म त अब त्यो देवरसँग गएको हो भन्ने कुरो चाहिँ अब पहिला त थिएन, तर अहिले चाहिँ हो जस्तो पत्तो लागेको कारणले अब म पनि जस्तै अघि पनि भनिसकेँ, श्रीमतीसँग अर्को केटीसँग यहाँ बस्यो भने उहाँको पनि चित्त फाट्छ भने म पनि मेरो श्रीमती अर्कोसँग छ भने मेरो पनि चित्त फाट्छ।
देवरसँगै गएको हो त? दुई
पत्ता छिटै लाग्छ भन्दा पनि सर यो चाहिँ अब पत्ता लगाएर पनि जहाँ जसरी भए पनि अब सरहरूले बल गरिदिनुहोस् र सहारा दिनुहोस् र मेरो चाहिँ अब जहाँसम्म म पनि अब मेरो श्रीमती भेट्न पाऊँ होइन, कहाँ रहेछ त वचन बोल्न पाऊँ, के भएको रहेछ त, हामी नै अन्तर्वार्तामा हामी पनि रहौँ भन्ने
मेरो के गल्ती भएछ त मेरो, होइन?
मेरो के गल्ती भएछ, मेरो श्रीमतीको के कारणले चाहिँ अब यति सम्पर्क विहीन हुनुभयो त भन्ने खालको हाम्रो पनि आत्मा बुझाबुझ वार्ता हुनु चाहियोस् भन्ने खालको मेरो पनि ठुलो एउटा सोख हो।
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। तपाईँहरूमा आज पनि एउटा दुःखद खबर लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एकजना बुवा हुनुहुन्छ, उहाँको चाहिँ श्रीमती बेपत्ता हुनुहुन्छ। सबैजनाको कुरा अनुसारले उहाँले भनेअनुसार पनि भाइले चाहिँ श्रीमती लगेर गयो भन्ने खालका कुरा चौतर्फी आइरहेको छ र उहाँ हामीसम्म आउनुभएको छ। के भएको हो कुरा, कहिलेदेखि हराउनु भएको हो होइन के हो, सम्पूर्ण कुराहरू हामी उहाँसँग नै गर्नेछौँ। सर्वप्रथम हामी स्वागत गर्छौँ। नमस्कार,
नमस्कार सर,
के हो कुरा, तपाईँको श्रीमती हराउनु भएको हो?
मेरो श्रीमती हराएको हो होइन।
हजुर
यो भनेको कति भन्दाखेरि 2077 साल माघ 23 गते हिँडेको। त्यो चाहिँ के भएको हो भने माथि फुपूकोमा जान्छु भनेर गएको थियो, तर त्यता त्यतै नै अब हराएर अब उहाँ भनौँ सम्पर्क बिन भयो होइन।
हजुर हजुर
अनि उहाँ गएको बेला अनि फेरि उसले फोन पनि गर्नुभएको थियो मलाई होइन।
हजुर
अनि मलाई त रासमणिको बाउ भनेर भन्छ नि, अनि रासमणिको बाउ के गर्दै हुनुहुन्छ भनेर मायाले फोन पनि गर्नुभएको थियो।
हजुर
म घाँस काट्दैछु है घरमुनि भनेर मैले भनेँ, अम्लिसो घाँस काट्छु है भने। अनि त्यहाँदेखि अनि अब हामी त उहाँको फुपा फुपाजुहरू त के अरे फुपू फुपाजुहरू त अब छुना बाँगा भन्ने चलन छ। अनि के गर्दै हुनुहुन्छ त छुना बाँगा र दाजु भाउजू भनेर राम्रै हुनुहुन्छ, अनि बात मार्दै बस्दैछौँ भन्नुभयो। अनि ल ठिकै छ भरे बात मार्नु, म मारामारी घाँस काट्छु भने। अनि त्यहाँदेखि त्यसको भराइदेखि ठिकै होला भोलि आउला भन्ने हिसाबले उसको भोलिदेखि त के को यता फोन गर्छु छैन, यता पनि छैन। अनि त्यहाँदेखि हाम्रो त त्यो एउटा फोन कन्ट्याक्ट हुन्छ नि सर, कन्ट्याक्टै बिन त भइहाल्यो, कन्ट्याक्ट बिन भयो।
हजुर, कन्ट्याक्ट बिन भयो। यसो अनि तपाईँले भाइले लगो मेरो श्रीमती, देवरले भाउजू लगो भन्ने कुरा सबैले भनिराख्नु भएको छ, तपाईँले पनि भन्दै हुनुहुन्छ, त्यो के हो?
त्योभन्दा पहिले चाहिँ अब उसले लगेको हो भन्ने कुरो चाहिँ मैले पनि यो सोचेको पनि थिइनँ, तर अहिले चाहिँ धेरै समय पनि भयो, अहिले कति 17-18 महिना भयो गर्दै अब काहीँ पनि मैले जस्तो कि उहाँको खोजी खतको लागि अब जहाँ चारैतिर पनि मैले नातागोतामा सोध्दै आउँदा सोध्दै जाँदाखेरिमा पनि पत्ता नलागेपछि त्यसको 3 दिन पछाडि मैले अब 23 गते हिँडेको 25 गते मैले चौकीमा पनि मैले एउटा यो हुलिया भनिन्छ अब उजुर दिइयो, त्यहाँदेखि पनि सम्पर्कमा आउनु सकेन र कहीँ त्यहाँ पत्ता नलागिसकेपछि अनि त्यहाँदेखि उहाँ हाम्रो माथि अब जिल्ला प्रशासन जिल्लामा पनि पुग्यो।
उजुरी दिनुभयो।
यो जिल्लाबाट पनि मैले फोन आउनुभएको थियो एकजना हाम्रो सर गुरुमाले होइन। त्यतिखेर अनि के छ त त्यता पत्ता लाग्यो भन्दाखेरि लागेको छैन मैले भने। र सर तपाईँहरूले जहाँसम्म मेरो अब यस्तो श्रीमती हराएको छन् र यति यति क्षति भएको छन्, अब यत्रो भनेको त एउटा घरको तालचाबी मान्छे होइन, अब घरको व्यवहारिक मान्छे हराइरहेका छन्, अब कहाँ हो के हो बेपत्ता छ भनेर मैले अब यसरीकन मेरो निम्ति सहयोग गर्नुहोस्, सहारा दिनुहोस् भनेर मैले भन्दै जाँदाखेरि ल ठिकै छ, कुनै दिन पत्ता लाग्छ होला, ढुक्क बस्दै रहनुहोस् र त्यहाँ पनि तपाईँहरूले पनि यसो खन्तल खोज्नु, हामी पनि प्रयास गर्छौँ भनि नै रहेको छ र भन्ने त रहेको थियो। र पनि अहिलेसम्म चाहिँ सबै माइतीहरूसँग पनि हामी कुरा भएको।
अनि माइतीमा खबर गर्नुभयो तपाईँले?
इन्डियामा माइला दाजु हुनुहुन्छ मेरो जेठु हो, उहाँ समेत मैले फोन गरेँ र उहाँ पनि नपुगेको खण्डमा अनि जतै पनि पत्ता लागेन। अब हाम्रो प्रशासन सरकारबाट पनि पत्ता नलागिसकेपछि यथार्थमा रहेको, तर पनि आज 17-18 महिना भयो मा यसो हिजो आज यता कताबाट आफ्नो नातागोताबाट पत्ता लाग्नु लागेको जस्तो बुझेको कारणले प्रत्यक्ष हो भन्ने खालको पनि बुझियो। र यहाँनिर यो के अरे यो झापा मेची नगरपालिका र यो सेङ्लेटार भन्ने ठाउँको कि यो मार्ग के अरे के पो भन्छ यसले त बौद्ध मार्ग भन्ने एरियामा कहाँ छ भन्ने खालको पत्ता लाग्दै गएको कारणले म पनि अब किनभने म पनि श्रीमती अब नभएको नभेटाएको सम्पर्कमा नआएको कारणले म अत्यन्तै पीडित पनि हो। र मेरोमा अब के भने श्रीमतीसँग पनि अब सम्पर्क छैन, मेरो बालबच्चा पनि अब बिजोग भयो, मेरो घरको अब हेर्नु न झिटी झाकुटी अब कति अब सुनहरू भनेको लगेर गएको छन्, अब उसकोमै अब तालचाबी भएको हो, अब जति भएको व्यवहार उसँगै हो। म त अब त्यो देवरसँग गएको हो भन्ने कुरो चाहिँ अब पहिला त थिएन, तर अहिले चाहिँ हो जस्तो पत्ता लागेको कारणले म पनि हो होइन भन्ने कुरो र यहाँ ल्याउनुको लागि र उहाँ जानुको लागि सरहरूसँग म पनि एउटा सहयोग म मागिरहेको हो होइन।
देवरसँगै गएको हो त? दुईजनै छैनन् अहिले।
म पीडित भएको कारणले सहयोग मागेको हो नै भन्ने खालको नै यहाँ बुझिरहेको छ र छ नै भन्ने खालको बुझेको कारणले तपाईँ सरहरू मार्फत म पनि मेरो सरहरूसँग म ठुलो सहयोग मागिरहेको छु र उहाँले चाहिँ लिएर चाहिँ माथिसम्म हामीले लिएर हाम्रो ठाउँसम्म पुर्याइदिनु भन्ने मेरो पनि एउटा ठुलो तपाईँहरूमाथि बिन्ती, म ठुलो सहयोग माग्दैछु म पीडितले।
जस देवरसँगै गयो भन्ने शङ्का छ, किनकि तपाईँको श्रीमती र भनौँ भाइ घरमा हुनुहुन्न।
छैन पछि उहीसँग गयो भन्ने खालको शङ्का नै अब आफ्नै भएन, निजी होइन, काकाको छोरा हो।
आफ्नै भाइ? छोरा भाइ।
हजुर हजुर, काकाको छोरा।
के नाम हो?
जहाँ त्यो काकाको छोरा हराएको भनेको प्रकाश राई हो।
प्रकाश राई।
हजुर, ऊ त अहिले कति 30 सालको होला, अहिले लगभग अब 30 35 नै 32 नै कता पुग्दै होला सायद
कति उमेर?
49 वर्ष।
उमेरमा चाहिँ होइन।
30 सालको मान्छे अहिले 49 वर्ष भयो होइन?
त्यस्तै त्यस्तै कति पुगेको होला।
के उहाँको चाहिँ तपाईँको भाइको चाहिँ श्रीमती नानीहरू थिएन?
छ नि, उसको छोरीहरू दुईजना छ, यो दुईजना हुनुहुन्छ होइन, यहीँ दमकमै छ त यो घर त यहाँनिर एउटा बिल्डिङ छ, एकताले छ, यो सब्जी लाइनमा छ।
ठिकै छ, त्यो ठिकै छ कि त्यो कुराहरू। अब के छ त तपाईँको माग चाहिँ के रहेको छ? श्रीमती अब खोजिराख्नु भएको छ, अब के छ तपाईँको नानी बालबच्चा कति उमेरका के छ?
अब मेरो छोरी त 52 सालको हो, उसलाई त बिहा गराइसकेँ होइन। अनि मेरो छोरा त सानो आनाबालक हो, अहिले 9-10 वर्ष पुग्दैछन्। अब म त्यो पनि अब टाढा छैनन् यहाँ, अब मसँग साथमा छैन, टाढा छ भनौँ न, अब टाढा छैन होइन, टाढा छ। यहाँनिर यही चुलाचुली बोर्डिङमै मैले पढाइराखेको छु, अहिले 4मा पढ्दै हुनुहुन्छ र उसलाई पनि अब खर्च धान्नुपर्ने यस्तो अब सरहरूले पनि सबै अब थाहा छ, अब कतिले हामीले के गर्नुपर्ने व्यवहार भन्ने कुरो होइन। बच्चाले अब फी पैसा कति जान्छ र ड्रेस कति जान्छ र के कति जान्छ, आफूले खानुपर्ने कति हो, स्ट्याम्पतिर राख्नुपर्ने र साहुहरूको ऋणहरू कति हो भन्ने कुरा। अब अहिले मेरो श्रीमती अब छैन, ऊ मेरो श्रीमतीले अब र मैले गरेर व्यवहार बच्चाहरूले गर्दै थियौँ र थाम्दै थियौँ र यसरी गर्दै थियौँ भने अब बिचमा गएर चाहिँ अब मलाई यत्रो म सिधा सादा मान्छेले चाहिँ पीडित गरेर होइन, अब बच्चालाई समय बिचली।
कति वर्षको बच्चा अरे?
अब बच्चा भनेको अहिले छोरा भनेको 10 वर्षको उमेर छ अहिले। अब
त्यस्तै तपाईँलाई श्रीमतीले त्यसरी चटक्कै छोडेर जानुको कारण, सम्पर्क विहीन हुनुको कारण के छ त?
के जस्तो लाग्छ
तपाईँको आफ्नो कमी कमजोरी हो कि के हो?
त्यो त अब मेरो कमी कमजोरी त अब कहाँ कता हुने र अब मैले जस्तो मानौँ कि अहिले उसले हाम्रो कुनै व्यवहारमा मुकाबिला भन्ने कुरो त कुनै बेला होला नि, तर त्यो त्यत्रो साथ ठुलो पनि होइन। हाम्रो कुटपिट भनेको त हाम्रो साँच्चै भएको कुरो। म चाहिँ के सोच्छु र म श्रीमतीले म कुट्दिनँ पनि भने कुट्नु पनि मैले चाहदिनँ। अर्काको छोरी चिलाइसकेपछि किन मान्छेको मासु चिता दुखाएर चाहिँ हामीले एउटा खुनमा खुन हामीले टाँस्नु ल्याउँछौँ त त्यसलाई चाहिँ आदि खुनले चाहिँ हामीले अर्काको छोरी चिले पनि त्यही मासु हो, त्यही दुख्छ नि त। अनि त्यसरी दुखाउन नचाहनुको लागि म कुटपिट गर्थिनँ, गरेको पनि छुइनँ। यी भगवान् साँच्ची छ साँचो भएको कुरा।
तपाईँले धेरै माया गरेर माया पचेन भन्ने तपाईँको कुरो
अनि यत्रो समाजले, त्यही ठाउँको समाजले ल सोध्नुहोस् होइन सर तपाईँहरू होइन, अब मिडियाको सरहरू तपाईँ हुनुहुन्छ, म सहारा मागिरहेको छु, सोध्नुहोस् यसले के अत्याचार पीडा गरेको थियो कि भन्ने कुरा बुझ्दाखेरि तपाईँहरू प्रत्यक्ष बुझ्नुहुन्छ।
होइन?
मैले एक लप्टा पनि कुटेको छुइनँ, यति माया पनि गरेको हो कि। तर अब किनभने किन र कसरीकन मलाई यसरीकन मलाई छाड्नुभयो र किन यसरीकन मसँग सम्पर्क कुनै दिन अब 1-2 महिना अथवा 1-2 बारदेखि 1-2 महिनासम्ममा मलाई सम्पर्कमा आउनु पर्थ्यो, तर यत्रोसम्म सम्पर्कमा नआएपछि म सिधा मान्छेले कत्रो पीडा होला।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मनमा आएको सर।
कति उमेर थियो?
अहिले भनेको 45को उमेर छ सर।
ए, तपाईँको ससुराली चाहिँ कहाँ?
मेरो त नजिक हो सर, अलिक पर्ति नै दशमी छेउ सर, नजिक अलिक वारिपारि नै।
घरदेखि नजिकै? कति दूरी हो, कति घन्टाको दूरी?
दूरी त अब घन्टा त होइन सर, छिटो हिँड्दाखेरि भनेको 20 मिनटको बाटो हो।
जस्तै तपाईँ र तपाईँको श्रीमती बिच झगडा नभइकन तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जाँदैन नि त।
कसरी सर म अलिक बुझ्न सकिनँ।
होइन, तपाईँहरू बिच झगडा नभइकन त्यसै अब केही विवादै नभइकन श्रीमतीले त्यसरी त चटक्कै पक्कै छोडेन होला नि त।
होइन, त्यो गाउँमा अलिअलि केही केही छन् कि अब गाउँबाट अलिअलि केही छन्, अब त्यो यही चाहिँ यो चाहिँ म यसरीकन यसरी हाम्रो यसो भइरहेको थियो होइन, यसरीकन हुँदा हुँदैमा पनि यसरी गएको छ। त त्यसको लागि चाहिँ भोलि माथि तपाईँ हामी नै गइसकेपछि उहाँ फेरि त्यसको प्रत्यक्ष म थप सरहरूमाथि नै म दर्शाउँछु, त्यतिखेर छलफलमा आउँछ सर।
जस्तै अब प्रहरीबाट त्यत्रो खोज तलास गरिसक्नुभयो, 18-18 महिना खोज्नुभयो, भेटिएन है।
भेटिएन सर।
अहिले तपाईँ बाध्यतावश श्रीमती कहाँ छिन् भनेर तपाईँ मिडियामा आउनु भएको छ होइन।
हजुर हजुर।
अब तपाईँ मानौ तपाईँको श्रीमती सम्पर्कमा आएमा, सम्पर्कमा आएर त सम्पर्कमा ल्याएर भेटेर के छ तपाईँको विचार चाहिँ, श्रीमतीलाई राख्ने या नराख्ने?
अब सर म के भन्छु भने हुन त मेरो श्रीमतीले अब मैले कुटपिट गरेर नराम्रो गरेर मैले रिस पनि थिएन, कुनै रिस भएको भएदेखि होइन, ए नाति जसुकै होस् भन्ने खालको मैले माया गर्दै राख्दै राखेको हुनाले माया त हद्दे छ नि, तर अब मलाई चट्टै छोडेर गइसकेपछि अब यो मायाले मात्रै अलिकति मलाई चाहिँ किनभने एकाल बनाइहाल्यो, पछि मलाई पनि मेरो चित्त अत्यन्तै मलाई नि रुयो त हौ।
भनेपछि अब तपाईँ मिल्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न त भेटियो भने?
अब यस्तो छ, अब केटासँग सँगै बसेको छ भने जो कोही पनि हामी पनि त एउटा अर्काको जस्तै आफ्नो श्रीमतीले एउटा केटीसँग बस्यो भने आँखा कति दुख्छन् होइन, र कस्तो हुन्छ हृदय कस्तो हुन्छ भने मलाई पनि त्यस्तो भइसकेपछि मलाई पनि मेरो मुटु छिया छिया हुन्छ नि त सर। कुनै हाम्रो सलक्क त हुँदैन नि त एउटा होइन, अलिकति त के हुन्छ, तर पनि अझै पनि मसँग राम्रो हो भने यो अथवा उहाँ छुट्टा छुट्टा छन्, ऊ राम्रै सम्पर्क आयो भने ठिक छ त, म मेरो श्रीमती म किनभने अँगाल्न सक्छु, किन मैले सिन्दुर पहिराएको, मेरो बच्चा छ, उहाँको र मेरो बच्चा छ होइन।
यदि ऊ चाहिँ त्यसरी अरू कुनै परपुरुषसँग नबसेको हो भने, त्यसरी कुनै ठाउँ गएर चाहिँ आफ्नै ज्याला मजदुरी गरेर जीविकोपार्जन वा जिन्दगी चलाइरहेको छ भने स्वीकार्नुहुन्छ?
त्यो त सिधै नै किन यसरीकन मसँग सम्पर्क चाहिँ नभएको ठिक छ, गरिखानुपर्छ। यसरीकन कुनै बेलामा आफ्नो दिमागको अब कोही माइन्डमा अलिक केही भएछ भने अब त्यस्तो भएको थियो र यस्तो भएको थियो भए पनि अब यो हामीले नसोचौँ भन्ने खालको मैले पनि एउटा सोच लिएर गरिखाउँ भन्ने खालको मेरो पनि एउटा आँट मेरो विचारमा लिएर मेरो मायामा राखेर म त्यो उसँगै म गरिखाने मेरो भावना हो।
अनि
तर केटासँग रहेछ भने त के कस्तो हुन्छ भने अब म पनि जस्तै अघि पनि भनिसकेँ, श्रीमतीसँग अर्को केटीसँग यहाँ बस्यो भने उहाँको पनि चित्त फाट्छ भने म पनि मेरो श्रीमती अर्कोसँग छ भने मेरो पनि चित्त फाट्छ। अब भोलि पर्सि नै डिसिजन गरौँ न सर।
यस्तो अरूसँग गएको रहेछ यदि भने चाहिँ म स्वीकार्दिनँ, नभए चाहिँ स्वीकार्छु भन्ने खालको कुरा होइन। छोराछोरीले चाहिँ के भन्छ? छोरीसँग कुरा हुन्छ तपाईँको?
अब यस्तो हुन्छ सर, अब यहाँ तपाईँ हामी सरहरूले उहाँले सहयोग गर्नुहोस् अनि उहाँसँग गइसकेपछि छलफल गरौँला, बच्चाहरू राखौँला, त्यहाँको गाउँ भनौँ अब त्यहाँ विभिन्न किसिमका कार्यकर्ताहरू हुनुहुन्छ होइन सर, सबै भेला पारेर बाउमाइती हुनुहुन्छ, सबै एउटा सर्व भएर समाज भएर एउटा छलफल गरौँला, निचोडमा के हुन्छ अब त्यो पनि हामीले त्यही ठाउँमा त्यतिखेर नै राखौँ न सर।
त्यसो तपाईँको ससुराली पक्षबाट के भन्नुहुन्छ? ससुराली पक्षबाट खोजी कार्य गरेका छन् कि छैन?
सहयोग त गर्नुभएको छ, किनभने अब कहाँ जानुभयो त हाम्रो चेली, अब कसो भएर किन कसो भयो त हो, कहाँ गयो त भन्ने खालको नै छ।
तपाईँसँग मात्रै त्यो क्वेसन गरिरहेको हो कि अब व्यावहारिक रूपमा उहाँहरूले पनि खोजी गरिराख्नु भएको छ आफ्नो छोरी?
होइन, व्यावहारिक रूपमा उहाँले खोजिराख्नु भएको छ, पनि सहयोग पनि दिनुभएको छ।
माइतीतिर पनि सम्पर्क छैन?
छैन।
जस्तै तपाईँको काका छोरा के अरे प्रकाश राई, प्रकाश राई होइन, जस्तै उहाँ चाहिँ सम्पर्क विहीन हुनुभएको छ होइन अहिले?
प्रकाश भाइ, प्रकाश राई उहाँ बिन छ, सम्पर्क बिन छ।
उहाँको बुवा आमासँग सम्पर्क भएको छ तपाईँको?
हजुर,
उहाँको बुवा आमासँग सम्पर्क भएको छ?
उहाँको बुवा आमासँग, उसको बुवा आमा अब यता झापामै हो होइन, फोन नम्बर छैन अहिले, कन्ट्याक्ट हाम्रो छैन।
हजुर।
अब यहाँ म सोधखोज गरेर पनि अब यता हामीले यहाँनिर पत्ता लगाएर अब उहाँसँग हामी माथि गइसकेपछि उहाँहरूसँग पनि सम्पर्कमा ल्याएर बोलाएर अब सबै मैले त अब यहाँ सबै प्रतिनिधिहरू राख्नु पऱ्यो। अब त्यसै मैले अब उहाँलाई राख्छु र राख्दिनँ भन्ने पनि हुँदैन होइन।
जस्तै प्रकाश राई चाहिँ तपाईँको आफ्नै काकाको छोरा हो,
आफ्नै भन्दा पनि भाइ भाइको बाजेहरू एउटा, चेप्जु एउटा, बाजेहरू छुटेको, त्यस पछाडि हामी नाति खालाहरू।
उहाँसँग त तपाईँको सम्पर्क राम्रै थियो नि होइन, सम्बन्ध राम्रै थियो नि?
राम्रो थियो एकदम, हितकै मेरो भाइ हो।
जस्तै फोन सम्पर्क पनि हुन्थ्यो बेला बेला पहिले?
पहिला फोन सम्पर्क त के, अब हामी पहिला यही झापा दमक आउने, पहाड जाने, अनि घरमा पनि सँगै हामी सँगै एउटै चुल्हा न हो, वल्लो घर पल्लो घर।
जस्तै तपाईँको श्रीमती प्रकाश राईले नै लानुको कारण चाहिँ जस्तै कसरी सँग गर्नुभयो तपाईँले ऊमाथि?
त्यो चाहिँ अलिकता कसो हो भने अलिकता उसको श्रीमती चाहिँ अलिक ज्यादा एमसु हेर्ने कि, त्यही भएको कारणले अलिकता एमसुकोमा अलिक सानोतिनो अलिकति बजो भएको थियो होइन, त्यस विशेषताबाट भएको थियो। त्यसै कारणले पनि अब मलाई हेर्न सकेन भन्ने हिसाबले बा त्यो एमसुको कारणले बा मलाई यसरी हेऱ्यो भनेर चाहिँ बा हिँड्यो कि भन्ने मेरो एउटा शङ्का हो सर।
त्यो खासै लगेर गयो भन्ने भन्नुभन्दा पनि एउटा त्यो शङ्काले गर्दा आवेशमा अब रिसले अब गर्दाखेरि गयो कि भन्ने खालको मेरो हो अहिलेसम्म।
जस्तै उहीसँगै गयो भने त कसरी त?
अब उहीसँग गयो भने सर
के कुनै सम्पर्क थियो उहाँको, कुनै तपाईँ शङ्का गर्नुपर्ने कारण जस्तै कुनै आधारहरू?
अब उसँग भनौँ कस्तो अरे सर, म स्पष्ट बुझिनँ सर।
जस्तै तपाईँको श्रीमती होइन त्यो फरार हुनुभन्दा अगाडि होइन तपाईँको श्रीमतीको जस भनौँ व्यवहार चालचलन कस्तो खालको थियो अलिक बताइदिनु।
हजुर, अब चालचलन व्यवहार त ठिक ठिकै, म घरैमा रहेको मान्छे हो होइन।
होइन, जस्तै प्रकाश राईसँग तपाईँको श्रीमतीको सम्बन्ध थियो पहिले, तपाईँलाई थाहा थियो?
अब उहाँहरू त देवर भाउजू हो, अब मेरो भाइहरू हो, अनि सम्पर्क त के अब जन्मेदेखि सम्पर्कै सम्पर्क हुन्छ नि सर अब त्यो त।
होइन, देवर भाउजू हुँदैमा गइहाल्छ भन्ने हुँदैन नि त, हुन्छ
हजुर,
होइन, उहाँले लग्नुभयो भन्ने चाहिँ आधार चाहिँ के कसरी
त?
होइन अहिले चाहिँ किनभने छासै चाहिँ अब त्यो भाइ पनि हुनुहुन्न, मेरो श्रीमती पनि गइसक्यो होइन,
आशंका गर्नुभयो?
सँगै नै हराएको दुईजनै?
अब छैन भनेपछि यसो मनले त्यो लु देवर भाउजू नि हिँडेछ भन्ने शङ्का हो कि, त्यसै कारणले मात्रै नभएर यता छ अरे भन्ने खालको बुझाइ भएको कारणले सरहरूसँग म चाहिँ अब सहारा मागेर उहाँहरू गएर चाहिँ अब लिएर चाहिँ होइन, अनि त्यहाँदेखि एउटा कुरो के हो त भन्दाखेरि मेरो छलफल मलाई न्याय गरिदिनुहोस् भन्ने खालको मेरो वृत्ति हो।
बुझ्यो कि ठिक छ। जस्तो नि उहाँहरू हराउँदाखेरि एउटै समय थियो जुन 18 महिना अगाडि नैदेखि नै दुईजनै सँगसँगै हराउनु भएको हो?
हजुर, हराउनु चाहिँ हुनु चाहिँ पहिला त यता दमकतिरै झरेर बसेको थियो, मेरो श्रीमती त माथि नै हो। अब सँगै गयो भन्ने कुरो पनि मलाई त्यो कुनै उनी सोचमै अब थिएनन् होइन।
थिएन, तर हराउन चाहिँ एउटै समयमा दुईजनै हराएछन् होइन त?
अब यताउता तल झापामा रहेको कुरा अब बा अगाडि हरायो बा पछाडि हरायो, अनि पछि त्यो मान्छे पनि छैन अरे भन्ने कुरा भयो, त्यो मान्छे छैन भनेपछि यिनीहरू नै बा गयो कि बस्यो कि हो गयो कि भन्ने मात्रै एउटा शङ्का हो त्यो। अब होइन लग्यो भन्ने सोचिहाल्नु पनि त भएन नि वास्तवमा।
अनि तपाईँको छोरी भएन,
अनि एकछिन सँगै पनि हिँड्नु सक्छ, एक दुई दिन हिँड्नु पनि सक्छ, अब जो पनि आफन्त मान्छेमा होइन त्यो मान्छे शङ्का गरिहाल्ने पनि होइन नि। तर वास्तवमा धेरै भएपछि र सँगै रहेछ भने हो कि हो भन्ने खालको हाम्रो र अनुसन्धान गर्ने एउटा गरी पाऊँ भन्ने खालको होइन, रहेछ भने गरी पाऊँ भन्ने खालको मेरो एउटा निवेदन हो।
कि यसरी दुवैजना हराउनुभन्दा अगाडि दुवैजनाको शङ्कास्पद व्यवहार थियो थिएन त्यस्तो किसिमको?
त्यो त हामीले यो कुनै आँखाले नै देखिएको कुरा हो, त्यो थाहा छैन।
त्यस भाउजू देवर हो, अब हाम्रो भनौँ न भाउजू देवरमा अलिकति ख्याल ठट्टा चाहिँ हुन्छ नि, त्यसलाई त्यति साह्रो वास्ता पनि गरिँदैन।
त्यो गरिँदैन, त्यो त घरमा अब आउँछ भाउजू भन्यो दाजु भन्यो आइ गर्ने भन्ने संसार हो यो। त्यो भएन भने त संसारै भएन नि, मानवीय नै भएन नि। हेराहेर गर्नु बस्नु नै गफ गर्नु नै बात मार्नु नै भएन भने त एउटा पीडा दिनेको रकम हुन्छ एउटा होइन, बात मार्नुको एउटा लक्षणको कुरो हुन्छ भने त्यो एउटासँग अब बात माऱ्यो बस्यो सँगै बस्यो भने आँखा लाउने हो, त्यो काम त मानवको त होइन नि। तर वास्तवमा त्यसरी त त्यस्तो त सोचिएको पनि थिएन।
तपाईँको श्रीमती हराएदेखि माइतीमा पनि एकचोटि पनि सम्पर्कमा आउनु भएको छैन। तपाईँको छोरी त अब बिहे गरेर गइसक्यो, ठुलै हुनुहुन्छ, छोरीसँग पनि सम्पर्क छैन? आमा छोरीको त सम्पर्क हुनुपर्ने
अब के गर्नु, छोरीले फोन गरेछु, आमासँग सम्पर्क भए त मैले सुनिरहेको छैन। अब बाउ र आमामा कति फरक पर्छ, यत्रो बाउ यत्रो बिचल्ली भएर बिजोग भइरहेकोमा मर्नु बाँच्नु भएको छोरीले किन सुनाउँदैन आफ्नो खुनले होइन।
छैन भएको होइन। अब यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
अब के भन्नु र मैले त अब के मेरो श्रीमती भन्छु होइन। अब भोलि अर्कोसँग गएको छ र ठिक छ म तँसँग बस्दिनँ, म अर्कोसँग गएँ म जान्छु भन्यो भने ठिक छ, उहाँले म दिनु पनि सक्छु।
के आऊ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
त कारण के हो, कारण विशेष त सबै निहालेर केलिएर होइन जान्छ, त्यो न्याय अनुसारले होइन।
अनि लु गएकै हो भने चाहिँ तपाईँलाई छोड्नुपर्ने चाहिँ तपाईँको कमजोरी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ, केटासँग गएको छ र सँगै बसेको छ र बसेको छ भने त अब अर्काले लगिसकेपछि त अब जसले पनि अब तपाईँको भागले चाहिँ मैले खसेर लगेर खानु थालेँ भने तपाईँलाई मेरो जुठो त रुचि लाग्दैन नि एक किसिम मान्नु, त्यो पनि त एउटा हो। तर पनि होइन त्यो नसोचिकन ठिकै छ देवर भाउजू हिँड्यो ठिकै छ ऊ होइन मेरो श्रीमानसँगै बस्छु भन्ने एउटा उहाँको दाबी भयो होइन, अथवा उहाँले होइन मेरो छोराछोरी छ एक दुई दिन पो मैले रिसको आवेशमा कुनै केहीको आवेशमा म हिँडेँ होला एक दुई महिना अथवा एक दुई वर्ष भनेर ऊ आएछ भने त्यो पनि हामीले स्वीकार्नुपर्छ। मानवीय हो, मानवीय भनेको त एउटा आकाश पाताल अरे
गल्ती मान्छेबाटै हुने हो होइन, गल्ती छ भने पनि स्वीकार्नु।
गल्ती भनेको त मान्छेले नै बिगारिने हो। तर वास्तवमा हामीले खास मात्रामा त के हो त आकाश र धरती आखिर महिला र पुरुष बिना अब यो संसारै अडिँदैन, त्यो पनि त सोच्नुपर्ने खालको हुन्छ होला जस्तो मलाई लाग्छ होइन।
जस्तै अहिले नेपालमा विभिन्न यस्तो घटना परिघटनाहरू भइरहेको अवस्थामा होइन यत्रो 18-18 महिनासम्म श्रीमती जिउँदै छिन् या मरिन् भन्ने कुरो पनि थाहा छैन, तर तपाईँले चाहिँ अब आफ्नै देवरसँग भन्ने कुरो शङ्का मात्रै रहेको छ, हो होइन त्यो पनि होइन, भोलिका दिनमा पक्कै पनि पत्ता लाग्नेछ होइन।
हजुर, थाहा छैन। हजुर हजुर हजुर।
तपाईँको अन्तिम चाह चाहिँ हामीले बुझ्दाखेरि तर तपाईँको मन बुझ्दाखेरि श्रीमती कन्ट्याक्टमा आइदिए हुन्थ्यो, कहाँ छन्, कुन अवस्थामा छन्, के गर्दैछन् भन्ने कुरो तपाईँको यही हो।
हो हो हो, मलाई चाहिँ कन्ट्याक्ट भएदेखि ठिकै रहेछ। अब मसँग कन्ट्याक्टमा आयो अथवा आऊ न त अब यसो कुनै दिन बस्नुभयो तपाईँ बसे पनि अब आऊ न त गरी खाउँला भन्ने खालको मेरो सोच थियो। तर यत्रो महिना पनि नभएपछि मलाई पनि चित्त हृदय रोएर रोएर म सहेर पनि बसेर हजुर त्यहाँदेखि गएपछि अब यसो मिडियासम्ममा अब म पनि अब सहारा सहयोग मागिरहेको छु, किनकि म अति नै म पीडित भएँ।
अन्तिममा मिडियाको बाटोतिर रोज्न।
मेरो अब घरको झिकुटीदेखि अब होइन हरेकका अब उसको तालचाबी हातमा सबै हो, व्यवहार सबै हो, मेरो खर्लप्पै उडाएर गइसकेपछि मेरो जिन्दगी नै अब मेरो बस्ने बाँच्ने उपाय नभएपछि होइन म त्यो भएको कारणले अब सर तपाईँहरू अब मिडिया मार्फत म पनि एउटा सहाराको लागि म आएको हो। मेरो हृदय रुवाउँदै होइन सर।
ठिकै छ, तपाईँले आफ्नो कुरा राखिदिनु भयो, पक्कै पनि होइन खोजी कार्य जारी रहनेछ भन्दै।
धेरै खोज्नुभयो तपाईँले,
हजुर, धेरै खोजियो सर, धेरै धेरै।
धेरै रुनुभयो।
त्यो त कति कति सर।
यस चिन्ता छ एउटा घरको सबै थोक जिम्मा लगाएको आफ्नो श्रीमती होइन, सबै ताला चाबी सबै जिम्मा लगाएर छोराछोरी त्यत्रा छोराछोरी भएको होइन, यो उमेरसम्म साथ दिएको श्रीमती एक्कासी हराउँदाखेरि कहाँ हो कता हो भन्ने भइसकेपछि अब कति धेरै पीडा छ तपाईँलाई होइन।
हो नि सर,
ठिक छ, अब त्यो हामीले त सोच्ने मात्रै हो, आँखाभरि आँसु देखिन्छन् तपाईँका होइन। अब छिटै पत्ता लाग्छ होला, तपाईँ नराम्रो नमान्नु है।
पत्ता छिटै लाग्छ भन्दा पनि सर यो चाहिँ अब पत्ता लगाएर पनि जहाँ जसरी भए पनि अब सरहरूले बल गरिदिनुहोस् र सहारा दिनुहोस्। र मेरो चाहिँ अब जहाँसम्म म पनि अब मेरो श्रीमती भेट्नु पाऊँ होइन, कहाँ रहेछ त वचन बोली बोल्न पाऊँ, के भएको रहेछ त, हामी नै अन्तर्वार्तामा हामी पनि रहौँ भन्ने
मेरो के गल्ती भएछ त मेरो होइन।
मेरो के गल्ती भएछ, मेरो श्रीमतीको के कारणले चाहिँ अब यति सम्पर्क विहीन हुनुभयो त भन्ने खालको हाम्रो पनि आत्मा बुझाबुझ वार्ता हुनु चाहियोस् भन्ने खालको मेरो पनि ठुलो एउटा सोख हो।
ल हस् त, समय दिनुभयो, धन्यवाद है त।
हजुर हवस् त सर, यति हो मेरो बिन्ती सर। यो हाम्रो सरहरूसँग धेरै धेरै म पनि सहारा माग्दछु। म।